TheYahchannel.com.
हो गर्व छ हामीलाई नेपाली पनुमा, ऐतिहासिक धार्मिक स्थलले भरिएको नागार्जुनमा, प्यारो नागार्जुनमा, मेरो नागार्जुनमा।
नागार्जुन नगरपालिका परिचय। नवघोषित नगरपालिका नेपाल सरकारको निर्णय बमोजिम 2071 मङ्सिर 16 गते घोषणा भएको यो नगरपालिका मध्यमाञ्चल विकास क्षेत्रको बागमती अञ्चल अन्तर्गत काठमाडौँ जिल्लामा पर्दछ। पूर्वमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14, 13, 15 र 16, पश्चिममा धादिङ जिल्ला, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रागिरी नगरपालिका रहेका छन्। भौगोलिक दृष्टिबाट यो नगरपालिका पूर्व देशान्तर 85 डिग्री 12 मिनटदेखि 85 डिग्री 17 मिनटको बीचमा र उत्तरी अक्षांश 27 डिग्री 40 मिनटदेखि 27 डिग्री 44 मिनटको बीचमा पर्दछ। नगरपालिकाको क्षेत्रफल 29.8 वर्ग किलोमिटर, औसत उचाइ समुद्र सतहदेखि 1300देखि 2500 मिटरसम्म। भौगोलिक बनावटको दृष्टिकोणले यस नगरपालिकालाई मुख्य दुई क्षेत्रमा विभाजन गर्न सकिन्छ, उत्तरी पहाडी क्षेत्र र उपत्यका क्षेत्र। नगरपालिकामा गाभिएका साबिक गाविसका वडाहरू इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा, शिवचटार। राष्ट्रिय जनगणना 2068 अनुसार नगरपालिकाको घरधुरी सङ्ख्या 16,746 छ भने कुल जनसङ्ख्या 67,420 रहेको छ। जसमध्ये पुरुष 34,064 र महिला 33,356 रहेको छ। अधिराज्यका अन्य भागबाट समेत क्रमिक रूपमा बसाइ सर्ने प्रवृत्ति भइरहेको हुँदा यहाँ विभिन्न जाति तथा धर्मावलम्बीहरूको बसोबास पाइन्छ। नेवार, बाहुन, मगर, सन्यासी तथा क्षेत्री जातिको बाहुल्यता रहेको यस नगरपालिकामा अधिकांश जनसङ्ख्या हिन्दू र बौद्ध धर्म मान्ने गर्दछन्। औसत घर परिवार सङ्ख्या 4.21 छ भने लिङ्ग अनुपात 0.98 रहेको छ। यस नगरपालिकामा प्रति वर्ग किलोमिटर 536.4को बसोबास रहेको छ। नगर क्षेत्रभित्र रहेका केही महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको नामावली। इचङ्गु नारायण मन्दिर, आकाश भैरव, रानीवन क्षेत्र, नागार्जुन जामाचौर, बद्रीनारायण धाम, गणेशमान स्मृति पार्क, शहीद पार्क, भीमसेन स्थान भीमढुङ्गा, स्विजरल्यान्ड चौर, हसनटार गुम्बा, भुवनेश्वरी मन्दिर, पञ्चकन्या मन्दिर, तारकेश्वर मन्दिर र विभिन्न स्थानमा रहेका होमस्टे जस्तै थाप्ले इत्यादि।
नेपाली साङ्गीतिक आकाशका लोकप्रिय गायक द्वय दाजुभाइ राम र लक्ष्मण, जो सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न पाइलाहरू अगाडि बढाइरहेका छन्। दुवैजनालाई स्वागत छ।
नमस्ते।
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 र यो मेन भन्दाखेरि नागार्जुन जुन चाहिँ हाम्रो चाहिँ पर्यटकीय स्थल, धार्मिक स्थल र धार्मिक स्थलले धेरै प्रचलित ठाउँ छ। इक्जाम्पलको लागि चाहिँ हाम्रो व्हाइट गुम्बा, अनि तपाईँको जामाचो, अनि धार्मिक स्थलमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ हरिसिद्धि मन्दिर, अनि बद्रीनारायण धाम, आकाशदेवी भैरवदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ एकदम हाम्रो चाहिँ वर्ल्डमा चाहिँ चिनिने भनेको टप 10 पर्ने भनेको रानीवन पनि पर्छ होइन। त्यसलाई चाहिँ एउटा चाहिँ हिसाबले पनि हामीले गीत सङ्गीतको माध्यमबाट एउटा चाहिँ जनमानसमा पनि पब्लिकहरूमा पनि एउटा चाहिँ अवेरनेस फैलोस्, हाम्रो ठाउँ राम्रो बनाउनु पर्छ र यसलाई चाहिँ सबै मिलेर चाहिँ एउटा इन्भाइरोमेन्टलाई क्रिएट गर्दाखेरि स्वच्छ बनाउनु पर्छ। यो उद्देश्यले गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ आज अर्गनाइज गरे हो। गर्व छ हामीलाई नेपाली पनुमा, ऐतिहासिक धार्मिक स्थलले भरिएको नागार्जुनमा, प्यारो नागार्जुनमा, मेरो नागार्जुनमा।
मेरो व्यक्तिगत तर्फबाट पनि मैले उहाँहरूले गरेको कामलाई चाहिँ मेरो सहयोग र म चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। र सामुदायिक सेवा केन्द्रको तर्फबाट, सामुदायिक प्रहरीको तर्फबाट पनि यो ठाउँलाई चाहिँ हामीले एउटा यो राम्रो ठाउँ हो, यसलाई चाहिँ भविष्यमा यहाँ केही हुनसक्छ भन्ने सोच बोकेर आएको साथीहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ भने अवश्य पनि यसले भोलि मूर्त रूप लिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
नमस्ते, म चाहिँ थुमराज केसी, 2 नम्बर वडाको वडाध्यक्ष, नागार्जुन नगरपालिका।
यसका समस्याहरू पनि धेरै छन्, चुनौती पनि धेरै छ, धेरै गुनासोहरू पनि हुन्छ। अब यसलाई चाहिँ यो 5 वर्षको अवधिभित्रमा यसका समस्याहरू र समाधान 2 नम्बरमा के के देख्नुभयो भनिदिनु सर?
नागार्जुन नगरपालिका मध्ये यो 2 नम्बर वडा चाहिँ बस्तीको हिसाबले एकदमै घना बस्ती भएको ठाउँ हो। यसमा चाहिँ मानवीय समस्यादेखि लिएर भौतिक समस्याहरू पनि धेरै छन्, जस्तो बेरोजगारका कुराहरू, क्राइमका कुराहरू, लुटपाट, चोरीका कुराहरू पनि यहाँ केही समस्याहरू छन्। त्यसलाई व्यवस्थित गर्नको लागि हामीले यहाँको सामुदायिक प्रहरीसँग कोअर्डिनेसन गरिरहेका छौँ। भौतिक निर्माणका कुराहरू पनि मानवीय समस्या सँगसँगै आउने भएको कारणले गर्दाखेरि यहाँको चाहिँ ढलका समस्याहरू, खानेपानीका समस्याहरू, यातायात व्यवस्थापनका समस्याहरू छन्। त्यसलाई चाहिँ हामीले फेज वाइज रूपमा तत्काल यो वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने भनेर हामीले प्लान वाइज गरेका छौँ। त्यसको सुरुवातीको रूपमा हामीले यो यातायात व्यवस्थापनको लागि सानो भर्याङ र ठुलो भर्याङको बिचमा चाहिँ एउटा पार्किङ स्थल चाहिँ सार्वजनिक रूपमा राख्नेको लागि हामीले त्यहाँ पहल गरिरहेका छौँ। त्यो काम सुरु भइरहेछ। खानेपानीको हकमा चाहिँ सिलन्डोल खानेपानी तथा सरसफाइ उपभोक्ता मार्फत हामीले चाहिँ लगभग 4 करोडको योजना छ। त्यसलाई चाहिँ हामीले 3 घरैमा एउटा ट्याङ्की सम्पन्न भइसकेको छ र तत्कालै चाहिँ 15 लाख बराबरको चाहिँ पाइपिङ गर्ने टेन्डर सुरु भएर पाइप खरिद भइसकेको छ र बाँकी रहेको नपुगलाई चाहिँ हामीले वडाको पहलमा नगरपालिकासँग समन्वय गरेर थप उहाँबाट चाहिँ 90 लाख जतिको माग भएको छ। कति दिन सकिन्छ त्यो चाहिँ हामीले माथि बोर्डमा राखेर पानीको समस्या समाधान गर्न लागिरहेका छौँ। त्यसमध्ये नै यो ठुलो भर्याङमा चाहिँ एउटा अर्को समस्या, ठुलो समस्या छ। त्यो भनेको चाहिँ एउटा आकाशे पुल नभएको कारणले गर्दाखेरि वर्षमा लगभग 10-15 जना चाहिँ एक्सिडेन्ट भएर चाहिँ गाडीले हान्ने गर्छ। त्यसको लागि चाहिँ हामीले यो चक्रपथ विस्तार आयोजनासँग चाहिँ समन्वय गरिरहेका छौँ।
दुर्घटना धेरै
त्यसमा चाहिँ आकाशे पुल हामीले राखिदिनुपर्छ, त्यसले चाहिँ दुर्घटना कम गराउँछ भन्ने छ। र साना साना विकास निर्माणका कामहरू छन्, त्यसलाई चाहिँ हामीले वार्षिक योजना र अन्य निकायहरूसँग समन्वय गरी चाहिँ त्यो विकास गर्ने हाम्रो लक्ष्य छ।
घर घुरी भन्नुभएको थियो, त्यो बाहेक हजुरहरूको अझ स्टेटमेन्ट कति छ? के छ यसमा?
लगभग त्यसको क्यापेसिटी भनेको 800 घरधुरीलाई पनि दिन सक्ने क्यापेसिटी सर्वे छ। त्यसलाई चाहिँ तत्काल अहिले खानेपानीले चाहिँ 14 लाखको चाहिँ बजेट विनियोजन गरेर पाइप सुरु भइसकेको छ। लगभग यो 10-15 दिनदेखि पछि नै त्यहाँ चाहिँ काम सुरु हुन्छ, पाइप गाड्ने काम सुरु हुन्छ। त्यही काम मात्रै इनफ हुँदैन, 14 लाखले मात्रै पुग्दैन। त्यसको लागि हामीले केही थप्न सकिन्छ नगर स्तरीय योजनाबाट चाहिँ थप्ने लक्ष्य लिएर 6 महिनादेखि 1 वर्षभित्रमा हामीले पानी खुवाउँछौँ। यो विशेष गरी यो देवनगरको एरिया छ, अनि देवनगरभन्दा तल चाहिँ त्यो कम्फर्ट हाउसिङभन्दा पछाडिको एरिया छ, सानो भर्याङ एरिया छ र रुम्बा चोक, त्यो एरियालाई चाहिँ हामीले पानी खुवाउने लक्ष्य लिएका छौँ।
हजुर, आकाशे पुलको एउटा गुरु योजनाको कुराहरू पनि आइराखेको छ। यसमा वडाबाट मात्र गर्ने सम्भव त छैन, नगर समितिबाट के चाहिँ कसरी चाहिँ गर्न खोजिरहनु भएको छ यसको चाहिँ प्लानिङ?
जस्तो नगरपालिकाको बोर्डबाट नै हामीले कुरा उठाइसकेका छौँ यसलाई। जस्तो सानो भर्याङ एरिया, ठुलो भर्याङ भनेको दुर्घटनाको एकदमै संवेदनशील एरिया हो। त्यसलाई चाहिँ नगर हामी वडाबाट पनि पहल गर्छौँ र नगरपालिका सहित डेलिगेसन गएर चक्रपथ विस्तार आयोजनासँग नै कुरा गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसमा चाहिँ अर्को खानेपानी पनि एउटा भन्नुपर्दाखेरि मेलम्ची खानेपानी आयोजना चाहिँ हाम्रो 2 नम्बरमा पनि सर्वे भएको छ। केही पानी चाहिँ त्यसले पनि सल्भ गर्छ समस्याहरू।
यो सम्पूर्ण कर्मचारीहरूमा चाहिँ हजुरको चाहिँ के छ त कोअर्डिनेसन कसरी गरिरहनु भएको छ, के भइरहेछ?
यहाँको टिमसँग चाहिँ म एकदमै सेटिस्फाई छु। कर्मचारी टिमहरू त्यत्तिकै खट्नु भएको छ, सदस्य साथीहरू पनि सबै एक्टिभ हुनुहुन्छ। यो काम बाँडफाँडको हिसाबमा हामीले चाहिँ यो लक्षित वर्गका कार्यक्रमहरू चाहिँ महिला सदस्यहरूले हेर्नुहुन्छ। विकास यो भौतिक पूर्वाधारका र अन्य त्यो व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ पुरुष सदस्य साथीहरूले हेर्नुहुन्छ। उहाँहरू चाहिँ बिहानै बेलुकै जुनसुकै समयमा पनि यो समस्याहरू सल्भ गर्न एकदमै प्रोएक्टिभ हुनुहुन्छ। सानो भर्याङ र ठुलो भर्याङको बिचमा गाडी राख्ने कुरामा चाहिँ हाम्रो सदस्य लङ्केश लामा, वीरबहादुर नगरकोटी लगायतका महिला सदस्यहरू पनि हुनुहुन्छ। लङ्केश लामाकै अगुवाईमा चाहिँ त्यो हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यो चाहिँ मैले त्यति खट्नु परेन, उहाँ साथीहरूकै प्रोएक्टिभनेसले नै भएको हो। अब यो खासावालाको गाडीहरूलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ भोलि उहाँहरूले नै भेला बसाल्नु भएको छ। त्यो भेलामा म पनि जाँदैछु। यो हाम्रो चाहिँ एकदमै प्रोएक्टिभ हुनुहुन्छ सदस्यज्यूहरू सबै।
अब उहाँलाई चाहिँ एउटा यस्तो सल्लाह दिनु हो कि होइन, जब कि उहाँले हेरिरहनु भएको होला, एउटा सन्देश पनि जाओस्।
पक्कै पनि हामीले हाम्रो जुन 5 वर्षको कार्यकाल छ, यो कार्यकाल राम्रो बनाउने कि नराम्रो बनाउने, उद्देश्यमुखी बनाउने कि नबनाउने भन्ने कुरो हाम्रो मात्रै हातमा छैन। यो कुरो यहाँका सबै टोलवासीहरू, यहाँका जनताहरू, यहाँका महिला बालबालिका, सबै बौद्धिक वर्ग सबैको हातेमालो भयो भने हामीले पक्कै पनि विकास चाहिँ छिटो गर्न सक्छौँ र दिगो पनि गर्छौँ। त्यसमा हाम्रो 2 नम्बरवासीहरूले हामीले जति पनि काम गरिरहेका छौँ, उहाँहरूले एउटै कुरामा भन्नुभएको छ, काम चाहिँ क्वान्टिटीमा होइन क्वालिटीमा हामी जानुपर्छ भन्ने खालको कुरा हामीले सल्लाह दिनुभएको छ। हामी जुन टोलमा काम गर्छौँ उहाँहरूको कोअपरेसन एकदमै पोजिटिभ छ। त्यही पोजिटिभ कोअपरेसनको कारणले गर्दा नै हामीले यी कामहरू गर्न सफल भएका छौँ र हामीले विशेष गरी गुणस्तरका कामहरू गर्न चाहिँ उहाँहरूले सघाउनुहोस्। जस्तो यो पब्लिक पार्टिसिपेसनका कामहरू छन्, हामीलाई थाहा छ पब्लिक पार्टिसिपेसन भएन भने विकास चाहिँ सस्टेनेबल हुँदैन। त्यो जुन खालको उहाँहरूले सहयोग गर्नुभएको छ, यो नै निरन्तरता भयो भने यही नै इनफ छ हाम्रो लागि। उहाँहरूको चाहिँ पोजिटिभ थिङ्किङ हुनु पर्यो, अरू त हामीले व्यवस्थापन गरिहाल्छ। विशेष गरी तपाईँहरूले जुन यो हाँसो सोसियल अर्गनाइजेसनले जुन अभियान नागार्जुन नगरपालिकालाई नै राम्रो बनाउने अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ, तपाईँहरू जसरी 2 नम्बर आउनुभयो यसको लागि हाम्रो एउटा अवसरको कुरा पनि हो र यसबाट नै हामीले हाम्रा कुराहरू, हाम्रा लक्ष्यहरू र तपाईँहरूका उद्देश्य र लक्ष्यहरू हामीले मिट गर्न सक्यौँ भने पक्कै पनि यसले चाहिँ हाम्रो विकासमा सहयोग गर्छ, हाम्रोमा चाहिँ यो शान्ति फैलाउनमा सहयोग गर्छ, पारस्परिक भ्रातृत्व चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सहयोग गर्छ। यस्ता कामहरू चाहिँ तपाईँहरूले आगामी दिनहरूमा कन्टिन्यू राख्नुहोस् र हामीले गर्नुपर्ने के सहयोग छ हाम्रो वडाबाट, नगरपालिकाबाट तपाईँहरूले साथ नै हुनेछ र तपाईँहरूको अभियान र हाम्रो अभियान एकै ठाउँमा हुन सक्यो भने पक्कै पनि विकास हुन्छ। तपाईँहरूको यो अभियान अगाडि बढाउनुहोस्, यही छ मेरो शुभकामना।
अहिले हामी वडा 2 कार्यालयमा आइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ ऋषि प्रसाद भट्टराईज्यू, सचिवज्यू पनि हुनुहुन्छ उहाँ। र आज हामी यो वडाभित्र भएका पञ्जीकरणको विषयमा के एउटा जानकारीको लागि उहाँसँग केही कुराहरूमा आइरहेको छौँ। के छ सर, हाम्रो पञ्जीकरणमा के कस्तो भइरहेछ सर अहिले यहाँको विषयमा?
हस्, धन्यवाद। हाम्रो यस नागार्जुन नगरपालिका वडा नम्बर 2 मा चाहिँ अनलाइन घटना दर्ता नै सुरुदेखि नै अनलाइन घटना दर्ता गरिरहेका छौँ। हाम्रो यसमा चाहिँ अनलाइन घटना दर्ताको सुविधा हामीले यहाँका जनताहरूलाई चाहिँ यहीँ नजिकैको पसलमा उहाँहरूले अनलाइन घटना दर्ता गरेर ल्याउनुहुन्छ र त्यो ल्याएको टोकन नम्बर अनुसार चाहिँ हामीले यहाँबाट जन्म, मृत्यु, बसाइसराईको चाहिँ प्रमाणपत्र तुरुन्तै निकालेर उहाँहरूलाई प्रदान गर्छौँ र उहाँहरूले पनि एकदम सजिलो, अहिले यो अनलाइन घटना दर्ताले हामीलाई एकदम सजिलो भएको छ र प्रमाणपत्र पनि पहिलाको लेखेर आउँथ्यो, बुझिँदैन थियो, त्यसले चाहिँ ज्यादै सुविधा भएको छ भन्ने उहाँहरूले हामीलाई जानकारी दिइरहनु भएको छ। र घटना दर्ता गर्दाखेरि चाहिँ हामी जन्म दर्ता गर्दाखेरि सम्बन्धित जन्मदर्तावालाको बाबुको नागरिकताको फोटोकपी, आमाको नागरिकताको फोटोकपी, विवाह दर्ता लिएर जन्म दर्ता गर्छौँ।
विवाह दर्ता गर्दाखेरि चाहिँ श्रीमान श्रीमती दुवैजना उपस्थित भएर उहाँहरूको जुन ल्याप्चे हुन्छ, ल्याप्चे लगाएर दुवैजनाको ढड्डामा ल्याप्चे लगाएर मात्र हामी विवाह दर्ता गर्छौँ। र मृत्यु दर्ता गर्दाखेरि पनि मृत्यु दर्ता गर्ने स्वयं उहाँको हकदार छोरा, श्रीमती, पति जो हुनुहुन्छ उहाँहरू आएर अनलाइन घटना दर्ता गरेर त्यसै अनुसार चाहिँ हामी प्रमाणपत्र वितरण गर्छौँ। र बसाइसराई गर्दाखेरि चाहिँ अनिवार्य रूपमा बसाइसराई गर्ने परिवारको यहाँ घर जग्गा अनिवार्य रूपमा हुनुपर्नेछ र त्यही अनुसार चाहिँ हामी बसाइसराईको प्रमाणपत्र वितरण गर्छौँ। र त्यसलाई चाहिँ एकदम सहज तरिकाले हामीले घटना दर्तालाई चाहिँ लिएर मानिसहरूलाई एकदम सुविधा प्रदान गरिरहेका छौँ।
अब यो नागरिकताको हकमा कस्तो कस्तो खालकोलाई चाहिँ हजुरले नागरिकताहरूको प्रमाणपत्रको सिफारिसहरू लिएर आएको हुन्छ, यो के खुलाइदिनुहोस् न। अहिले यहाँ टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई।
हामीले नागरिकताको सिफारिस गर्दाखेरि चाहिँ यहाँ जुन स्थायी बसोबास गर्ने व्यक्तिहरूलाई नागरिकता प्रदान गर्दछौँ। यस नागार्जुन नगरपालिका वडा नम्बर 2 मा स्थायी बसोबास गर्नेलाई र उनीहरूको जसलाई हामीले नागरिकता प्रदान गर्दछौँ उहाँहरूको यहाँ स्थायी बसोबास हुनुपर्छ र उहाँको जसले नागरिकता लिन आउनुहुन्छ उहाँको बुबाको नागरिकता, आमाको नागरिकता हुनुपर्यो। उहाँहरूको स्थायी यहाँको घर छ भने बसाइसराईको कागज अनिवार्य रूपमा हुनुपर्यो र उहाँहरू यहीँको स्थायी बासिन्दा हुनुहुन्छ भने नागरिकता अनिवार्य रूपमा लिएर आएपछि हामी यहाँ फारम भर्छौँ। फारम भर्दाखेरि जस्तो नागरिकता लिने व्यक्तिको जन्मदर्ता प्रमाणपत्र चाहियो, उसको बुबाको नागरिकताको प्रमाणपत्र चाहियो, आमाको नागरिकताको प्रमाणपत्र चाहियो, विवाह दर्ताको प्रमाणपत्र चाहियो र सम्पूर्ण डकुमेन्ट हेरेर हामी यकिन गरेर मात्र नागरिकताको सिफारिस गर्छौँ।
मेरो नाम मङ्गल कुमार बलामी।
हजुर।
हाल म नागार्जुन 2 र 3 मा प्राविधिक क्षेत्रमा कार्यरत छु भनौँ। अब चुनाव लगत्तै जुन विकास निर्माणको बजेट बाँडफाँडदेखि लिएर सबै काम सुरु भएको छ। अहिले वडा नम्बर 2 मा चाहिँ अरू वडाको तुलनामा एकदमै धेरै सङ्ख्यामा इस्टिमेट हुने र काम योजनाहरू चाहिँ अगाडि बढ्ने काम चाहिँ क्रम चाहिँ एकदम जारी छ। र अरू योजनामा सायद दुई चारवटा मात्र भर्खर सुरु भइरहेको होला, यहाँ चाहिँ 10-12वटा भन्दा बढी धेरै नै यहाँका उपभोक्ताहरू अब जागरुक पनि छन्। त्यस कारणले एकदमै बढी योजनाको कामहरू अगाडि बढिरहेको छ।
मेरो नाम लङ्केश लामा।
हजुर।
म हाल नागार्जुन नगरपालिका वार्ड नम्बर 2 को वडा सदस्य।
हजुर।
म चाहिँ यस नागार्जुन नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ निर्वाचित भएर मैले चाहिँ जनताको चाहिँ सेवाको लागि चाहिँ अब समर्पित रहेको छु अहिलेसम्म चाहिँ।
हजुर। हजुर।
2 को तर्फबाट र सिलन्डोल खानेपानीबाट चाहिँ हामीले चाहिँ यो चाहिँ अहिले सञ्चालन भइरहेको छ।
हजुर।
सञ्चालन हुनु बाँकी छ। अब अहिले हामीले यो डिप बोरिङ खन्ने काम चाहिँ हामीले सम्पन्न गरियो र अनि ट्याङ्कीको पनि हामीले चाहिँ नि अब सम्पन्न गरियो। अब अहिले चाहिँ पाइपहरू चाहिँ नि बिछाउने क्रममा चाहिँ नि अब जारी छ।
हजुर।
त्यो क्रममा चाहिँ अलिकति बाटो पनि हिजो मात्रै चाहिँ तत्कालै बनेको बाटो पनि भत्काउनु पर्ने अवस्था रहेको हुनाले केही क्षणको लागि चाहिँ अलिकति ढिलासुस्ती हुन पुगेको छ। र अहिले हामीले चाहिँ यस अब 1 र 2 नम्बरमा चाहिँ अब एउटा खानेपानी थियो नसी ढोका भन्ने, त्यसबाट चाहिँ यस 2 नम्बर वडालाई पनि अब कतिपय घरहरूलाई चाहिँ अलि हल्का फुल्का पुगेको छ।
हजुर।
अनि 2 नम्बरलाई चाहिँ नि धेरै नै चाहिँ पानीको अभाव भएको हुनाले चाहिँ हामीले चाहिँ नि यो योजना बनाएर अघि सरेको हो। अहिले हामीले चाहिँ लगभग अब तत्कालको लागि चाहिँ हामीले 500 धुरीलाई चाहिँ हामीले चाहिँ नि इस्टिमेट गरेको छ। पछि गएर 700 धुरीसम्मलाई चाहिँ हामीले अब वितरण गर्नु सक्छ कि भन्ने एउटा आशा राखेर हामी अगाडि बढ्दैछौँ। अब छिटोभन्दा छिटो चाहिँ अब हामीले चाहिँ नि अब पानी चाहिँ घर घरै चाहिँ नि पुर्याउने व्यवस्था हामीले कोसिस गरिरहेको छौँ। अब समिति त्यत्तिकै लागिरहेको छ र अब हाम्रो वडातर्फबाट पनि हामीले चाहिँ नि अब धेरै नै प्रयास जारी छ हाम्रो। यस नागार्जुन नगरपालिका 2 नम्बर वडाको सम्पूर्ण टोलवासीहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ पानी पिउने वातावरण बनिरहेको छ भन्ने आशा राख्दछु।
पानी लिन तपाईँको धेरै टाढाको मान्छे अब भर्खरै भन्यो कालमाथि यो चाहिँ ढुङ्गे धारा भन्यो, अनि यहाँ चाहिँ किमहरू उनीहरूलाई अब त्यो ट्याङ्की चाहिँ लिएर पानी लिन थाप आउने, गाडी लिएर आउने मान्छेहरू पनि आउँछ।
हजुर।
उहाँलाई चाहिँ हामीले चाहिँ अब खानेपानी चिज हो, सबैले चाहिने चिज भनेर चाहिँ हामीले त्यसको लागि पनि अब छुट दिने गरेका छौँ।
20,000को दरले हामीले उठाएर चाहिँ पिच गरेको हो। हेर्नुहोस्, यो पुरै यो बाटो तपाईँ जुन देख्नुहुन्छ अहिले पिच गरेको, तर टिकेन।
हजुर हजुर
हेर्नुहोस्, नटिकेपछि अब बिस्तारै चाहिँ के अरे त्यो पिच गयो, त्यसपछि चाहिँ हिलो चाहिँ हुँदै गयो होइन।
हजुर।
त्यो अनुभव हामीले चाहिँ के अरे गरिरहेका थियौँ र चाहिँ भर्खरै चाहिँ हालसालै चाहिँ के भने नगरपालिकाको हाम्रो वडा कार्यालयबाट चाहिँ अहिले चाहिँ एउटा नयाँ योजना बनाएर अहिले हाम्रो चाहिँ के भने टाइल बिछाउने काम सुरु भएको थियो, त्यो सकिएको छ आज।
हजुर।
को 80% र हामी उपभोक्ताको 20%, त्यसलाई राम्रोसँगले प्रयोग गरेर बाटो सम्पन्न गरायौँ।
हजुर हजुर।
लामो किन भन्नु छैन, यति नै हो।
हजुर।
हामीले आफू खटेर 8देखि बेलुका 6 बजेसम्म मिस्त्री ज्यामी होइन्जेलसम्म हाम्रो आफू पनि खटेर काम सम्पन्न गराइसक्यौँ।
हजुर।
मेरो नाम बिमला महर्जन हो। म नागार्जुन नगरपालिका वडा नम्बर 2 को कार्यपालिका सदस्य पनि हुँ। हाम्रो महिला दिदीबहिनीहरू धेरै पछाडि परिरहनु भएको छ। कति दिदीबहिनीहरू त कति घरबाट पनि निक्लिन सक्नु भएको छैन। त्यस्तै दिदीबहिनीहरूलाई हामीले एउटा नयाँ नौलो ट्रेडिङहरू लिएर आएको छौँ। अस्ति पनि हामीले 2-4वटा समूहमा निलो आकाश समूह, सृजनशील महिला समूह, उन्नतशील महिला समूह अनि अर्को एउटा जागृति, यस्तो महिला समूहहरूलाई हामीले धेरै ट्रेडिङहरू पठाइसकेका छौँ। एउटा सिलाइ बुनाइ हामीले हाल्यौँ, दोस्रोमा यो डस्टबिनको कार्य डस्टबिनमा पनि हालेका छौँ हामीले।
हजुर।
अनि त्यसै गरी कौशी खेतीमा पनि हालेका छौँ। अनि त्यसै गरी च्याउ खेतीमा पनि अहिले हालसाल चाहिँ अहिले 15 दिने ट्रेडिङ यो उद्घोषकको ट्रेडिङमा पनि भइरहेछ। हिजो मात्र लिएर जानुभयो यो एकजना तल पवित्र बस्ती एउटा म्यामले, शारदा म्यामले लिएर जानुभएको छ। उहाँले चाहिँ बेकरीको एउटा ट्रेडिङ लिएर जानुभएको छ। त्यसै गरेर अर्को पनि आउनु चाहिँ महिला दिदीबहिनीहरू आइरहनु भएको छ सम्झौता गर्नलाई।
हजुर।
जे होस् हामीले अब हाम्रो यो नागार्जुन नगरपालिका वडा नम्बर 2 लाई
अब यो ट्रेनिङको उद्देश्य चाहिँ कसरी गरिरहनु भएको छ? उहाँहरूले चाहिँ अब सिक्ने मात्रै कि अब पछि उहाँहरूले के एउटा व्यवसाय गर्न चाहनुहुन्छ भनौँ न, त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ कुन खालको चाहिँ सुविधा दिनुहुन्छ?
सिक्ने मात्र नगरिदिनु होला। यहाँबाट तपाईँहरूले यसरी हामीले वडाबाट हामीले जब यो सम्झौता गरेर पठाइसकेका छौँ, तपाईँहरूले सिकिदिनुहोस्, सिकेर अरू दिदीबहिनीहरूलाई पनि सिकाइदिनुहोस्।
कोही त हजुर।
एउटा प्रमाणपत्र मात्र लिएर घरमा नथन्काइदिनुहोस्। यो 2 नम्बर वडाभरिलाई नै दिदीबहिनीहरू सबैलाई समेटेर सबैलाई सिकाइदिनुहोस् भन्न चाहन्छु म चाहिँ मेरो व्यक्तिगत तर्फबाट।
अहिलेलाई चाहिँ तत्कालै हाम्रो 12 घर जतिबाट सुरु गर्नुभयो।
भएर साह्रै समस्या परेको एरिया यही मात्रै एरिया हो।
हजुर।
करिब करिब अरू ठाउँमा सबै ठाउँ समाधान भइसकेको थियो। हामीले म आफै अध्यक्ष भएर आजभन्दा करिब 5-7 वर्ष अगाडि करिब करिब हामीले यो एरियाको सबै ढल निकास गरिसकेका थियौँ। तर अव्यवस्थित बसोबासो पछिबाट आफै बसोबास बढ्दै जाँदाखेरि यस्ता समस्याहरू धेरै बढ्दै गए। अहिले पनि अब यो एरियामा यहाँको लगभग 11-12 घरधुरी ठुलो रकममा पर्नुभयो। जस्तो उहाँहरूले एउटा घरले मलाई लाग्छ 2.5 लाख रकम आफै कन्ट्रिब्युट गर्दै हुनुहुन्छ। अब नगरले यसलाई के कति सहयोग गर्न सक्छ, नगरले पनि राम्ररी हेरोस्। र अब हिजो जनप्रतिनिधि नहुँदाखेरि स्थानीय मान्छेहरू आफसे आफ अगाडि बढेर आफसे आफ केही गर्नुपर्छ भनेर गरिएको थियो। अब जनप्रतिनिधिहरूलाई जिताएर पठाएका छौँ। अब यो सम्पूर्ण इनिसिएसन 4जना सदस्य र 1जना वडा अध्यक्षले लिनुपर्छ। त्योभन्दा भएन भने मेयर उपमेयरसम्म पनि हाम्रा कुराहरू पुग्नुपर्छ र जनताहरूले अनावश्यक ढङ्गले दुःख नपाउन्। यस्ता कुरामा तपाईँ प्रतिनिधिहरू सचेत भइदिनुहोस् र भोलिका दिनमा पनि जनताहरू एकाकार भएर सबैले साझेदारीपूर्वक विकास निर्माणको काममा जुटुन्, हामी यही कामना गर्छौँ र अहिलेसम्म हामीले यी विकासका कामहरू यसरी नै सम्पन्न गरेका छौँ।
हामी यो एरियामा अहिले तत्काल 10 घर छौँ र दुईवटा घरसहित गरेर हामी 12 घर छौँ।
हजुर।
लामो समयदेखि हामीले यो ढल हाल्ने प्रोसेस अगाडि बढाइरहेको थियौँ, निकै समस्या भइरहेको थियो। अहिले हामी 5 वर्षदेखि मेरो घर बनेको यहाँ 5 वर्ष भयो।
हजुर।
5 वर्षदेखि म यी ढलकै लागि म धेरै कोसिस गरेँ। अब सबैजनाले अब जुट्दा जुट्दा अहिले चाहिँ हाम्रो वडाको रोबरमा हाम्रो वीरबहादुर दाई हाम्रो नवनिर्वाचित प्रतिनिधि हुनुहुन्छ, उहाँको यसको उल्लेखनीय भूमिका रहेको छ र अहिले हामीले यहाँबाट 12 घरको लागि ढल लाँदैछौँ।
हजुर।
अब यसमा हाम्रो पनि केही पर्सेन्ट रकमहरू हामीले पनि उठाएको छौँ र र नगरपालिकाबाट हाम्रो विशेष सहयोग भएको छ।
हजुर। हजुर।
सम्झना टोल सुधार समितिले हाम्रो वडा नगरपालिका हुँदै यो हाम्रो जम्मै जुन कार्यक्रम मार्फत हाम्रो यो ढल राख्ने कार्यक्रमको जुन ठाउँसम्म तपाईँ पुर्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो सहयोग गरिदिने हाम्रो दाजु सबलाई धन्यवाद दिन चाहन्छु।
सबैको घर चाहिँ यहाँ घरभित्र पानी पस्ने भएको हुनाले हामी सबै वडावासी टोलवासी मिली यो घरको यो टोल पनि सरसफाइ, बाटोको यो घरमा पानी नछिर्ने गरी हामीले यो सानोतिनो यो बाटो बनाएर 15 दिन लगाएर हामीले बाटो चाहिँ बनायो।
हजुर।
2 नम्बरमा यहाँ चाहिँ यो पार्किङको पनि धेरै सुविधा गाह्रो गाह्रो भयो, समस्या भयो।
समस्या थियो पहिला है,
त्यो पार्किङको लागि पनि हामीले बन्दोबस्त गरेको हो।
व्यवस्था। अहिले सबजना हाम्रो यातायातका दाजुभाइहरू खुसी हुनुहुन्छ, पार्किङ राखिदिएको छ टोल।
खुसी हुनु, सबै खुसी हुनुहुन्छ, टोलवासी पनि खुसी हुनुहुन्छ र यहाँ त्यो गाडीवालाहरू पनि खुसी हुनुहुन्छ, सबै यहाँ टोलवासी पनि सबैजना खुसी हुनुहुन्छ।
यहाँ टोलवासीलाई र यातायात यो जुन खासाको चाहिँ नि यो डिब्बाहरू छ, त्यो व्यापारीहरू, खासा व्यापारी भनौँ, उहाँहरूको निम्ति चाहिँ हामीले चाहिँ अहिले अलिकति राम्रो सजिलोसँग चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो पल्टी गर्ने चाहिँ नि एउटा व्यवस्था गर्दैछु।
हजुर हजुर।
यो गर्नुको कारण चाहिँ किन त भन्दाखेरि हामी अब जनप्रतिनिधि भएर वडामा चाहिँ नि अब सानो भर्याङबाट चाहिँ भित्र छिर्ने ठाउँमा चाहिँ धेरै नै गाडीहरू चाहिँ अव्यवस्थित र आवात जावातलाई अवरुद्ध, स्कुल गाडीहरूलाई पनि अवरुद्ध र धेरै चाहिँ नि अब गाडीहरू चाहिँ ठुल्ठुलो चाहिँ नि अब सरहरूले देख्नु भइरहेको छ अहिले गाडीहरू होइन, यो गाडीहरू चाहिँ धेरै चाहिँ नि लामो लामो गाडी, मालवाहक गाडी।
मालवाहक गाडीहरू
अनि यो मालवाहक गाडीले चाहिँ यो अब बाटैभरि तेर्सिँदाखेरि चाहिँ नि आवात जावातलाई पनि अवरुद्ध भयो।
एकदम एकदम
अब स्कुलदेखि लिएर हरेक अब अफिस जानेहरूदेखि लिएर अब धेरै चाहिँ नि अब भित्र यो भित्र चाहिँ नि अब धेरै चाहिँ नि ऊहरू डिपोहरू भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको पनि एउटा रोजीरोटीको लागि त लानु पनि पर्यो र अब लाँदाखेरि चाहिँ अब बाटो बिग्रिनेदेखि लिएर हरेक कुराको चाहिँ समस्या भएको हुनाले हामीले चाहिँ नि अब यो सानो भर्याङ र ठुलो भर्याङको बिचमा चाहिँ व्यवस्थित ढङ्गमा पल्टी गर्नु चाहिँ नि सजिलो होस्, लोड अनलोड गर्नु सजिलो होस् भन्नको निम्ति हामीले यो गरेँ। अब गर्नु खोज्दाखेरि चाहिँ फेरि यहाँ एउटा बाधा अर्चन पनि आइपुग्यो कि, अब बाधा अर्चन पनि आइपुग्यो।
सबैमा आउँछ है त्यो चाहिँ बाटो।
यहाँनिर चाहिँ के बाधा अर्चन आइपुग्यो त भन्दाखेरि यहाँनिर चाहिँ धेरै चाहिँ यो लाइनै चाहिँ नि घरहरू सबै चाहिँ नि डुबानमा परेको छ। डुबानमा पर्दाखेरि चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ नि धेरै चाहिँ नि गहिराउने कोसिस पनि गर्यो र लगभग लगभग 3 फिट 4 फिट जति हामीले यो बाटो पनि गहिरायो। गहिराउँदाखेरि घरहरूको पनि आयु बढ्यो होइन, घरहरूको पनि आयु हामीले बढाउने काम पनि हामीले गर्यो। हिजो डुबानमा परेका घरहरू अब अहिले डुबानबाट चाहिँ अलिकति भए पनि अब मुक्त भएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले यो टोलवासीहरूले पनि यो लोड अनलोडको लागि चाहिँ यो गाडी राख्न, पार्किङ गर्न दिनको लागि चाहिँ उहाँहरूले पनि स्वीकृति छ, उहाँहरू पनि खुसी हुनुभएको छ।
कला बस्नेत, पहिला वडा नागरिक मञ्चको संयोजक हो, अहिले उन्नतिशील महिला समूहको अध्यक्ष छु। उन्नतिशील महिला समूहले अहिलेसम्म गरेका गतिविधि हेर्नुहुन्छ भने सर्वप्रथम यो वडा कार्यालय 2 मा बसिसकेपछि पहिलो चाहिँ हामीले डस्टबिन कार्यक्रम गऱ्यौँ। डस्टबिन कार्यक्रम भनेको सार्वजनिक यातायात जो ठुला गाडीहरू माइक्रो बस हिँड्ने ठुलो भर्याङ चोकबाट यातायातसम्म र एकधारा बुद्ध चोक, गैरी गाउँ, माइक्रो पार्क हुँदै राई चोक, शान्ति चोक समापन गऱ्यौँ। त्यो डस्टबिन कार्यक्रममा सहभागी चाहिँ वडाको केही थोरै बजेट हो र उन्नतिशील महिला समूहको सहयोगिता चाहिँ अब वडाले गर्नुभयो बजेट र सहयोग चाहिँ हामीले गरेको हौँ। त्यसमा यो विदेशी आउँदा पनि एउटा भनौँ न प्लास्टिक फोहोरहरू कहाँ फाल्ने होला नेपालमा आइसकेपछि भन्ने खालको त्यो अव्यवस्थित देखेर हामीले पहिलो यो डस्टबिनलाई नै पहिलो प्राथमिकता दिएका हौँ। कौशी तरकारी खेती भनेर हामीले नै माग गऱ्यौँ र त्यो बजेट अनुसारको बजेट निकासा भएको छैन, अझै हुँदै बाँकी छ। र अहिले चाहिँ उन्नतिशील महिला समूहको आर्थिक सहयोगमा नगरपालिकाले बजेट दिनुहुन्छ तर सहयोग चाहिँ हामीले गरेको हौँ। हाम्रो कार्यक्रम चाहिँ 40 जनाको लक्ष्य राखेर गरेका थियौँ तालिम, 50 जना पुग्नुभयो। कौशी तालिम भन्नाले अहिले हाम्रो घरहरू एकदमै बढी घनत्व भरिएको कारणले जमिन नभएको अवस्थामा अर्ग्यानिक खानेकुराहरू रसायनिक र विषादयुक्त होस्, स्वस्थ रहन्। नागार्जुन नगरपालिकाभित्र बस्ने महिला दिदीबहिनीहरूलाई घर घरमा बेरोजगारी हुनुहुन्छ, जो समय छैन उहाँहरूको र जागिर छैन भने उहाँहरूले केही समय निकालेर आफ्नो कौशीमा थोरै माटो, मल, जल, पानी राखेर एउटा प्राविधिक ज्ञानबाट पनि उहाँहरूले धेरै कुराहरू सिक्नुभयो, सिक्न पाउनुभयो। अझै पनि फेरि पाऊँ। 3 महिनापछि त्यो बोट बिरुवा उम्रिसकेपछि हामी वडालाई र तपाईँ समूहको अध्यक्षज्यूलाई नै ल्याएर हामी यो संयोजक जो तालिम संयोजक हुनुहुन्छ उहाँलाई सहित ल्याएर हामी फिल्ड भिजिट गर्छौँ र त्यो बोटमा एउटा बिरुवाले हामीलाई 100वटा दाना फलाउँछ। प्राविधिक ज्ञान भनेको थोरै माटो, मल, जल, बिउ सबै राखेर र घरलाई पनि कुनै बाधा अडचन केही पनि नदिकन थोरै उर्वरा शक्ति भएको चिज फलेर खान सक्छौँ भन्ने खालको आशा राखेको भएर मैले त्यो उन्नतशील महिला समूहद्वारा नै यो कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको।
अहिले हामी हिँड्दा हिँड्दै यो हाम्रो वडा 2 कार्यालयको चाहिँ बाट पनि एउटा सहयोग प्राप्त भएको क्रियापुत्री भवनको केही झलकहरूमा पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ अहिले सुरुवाती कसरी भयो अलिकति?
बासिन्दाहरू सबै मिलेर मङ्गलनगर टोल समिति, टोल विकास समिति गठन गरिएर यो दर्ता समेत भएको छ।
हजुर हजुर
सिडिओ कार्यालयमा दर्ता समेत भएको छ र हामीले यसमा सबै टोलका साथीहरू सबै मिलेर भनेर सबैको योगदानबाट सहयोगबाट यो हामीले बनाउन सुरु गऱ्यौँ।
हजुर
कुनै ठाउँबाट चाहिँ के अरे अनुदान पनि पाइयो, अब जस्तै वडाबाट पाइयो अथवा एउटा कुन संस्थाबाट पनि अलिकति हामीले दिएको छ मुनिबाट फाउन्डेसन गर्नलाई चाहिँ त्यसरी दिएर हामीले यो काम अब सम्पूर्ण चाहिँ भएको छैन, अझै काम गर्न बाँकी नै छ र अब उद्घाटन होला अब केही बेरपछि। बत्तीको लाइन पनि हामीले तयारी बनाएको छौँ, बत्ती पनि आउँछ आउँछ भन्दै थियो, अझ विद्युत प्राधिकरणले चाहिँ ढिलो गरेका कारणले हामीले यो सञ्चालन गर्न सकेका छैनौँ।
समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार, शिवचटार भीमढुङ्गा हरियाली वन, रामकोट सीतापाइला प्रकृतिको धन, कान्छा नारायण इछङ्गुमा नारायणैको धुन, पर्यटकीय नगर यो हाम्रो नागार्जुन, यो हाम्रो नागार्जुन।
जाउँ है नागार्जुनमा। व्हाइट गुम्बाको डाँडैबाट चिल झैँ उडौँला, प्यारो मेरो नागार्जुनको भ्रमण गरौँला। यति सुन्दर नागार्जुनलाई सबै मिली अघि बढी सफा राखौँ है। नागार्जुन नागार्जुन समृद्ध नागार्जुन, सबै मिली अघि बढी सफा राखौँ है।
Channel.com.